सल्लाहबारीमा भइरहेको यो आजको सभाका सभापति र विशेष गरेर चुङथुङ मेरीबुङ तामसाङ समष्टि अन्तर्गत यो हाम्रो समष्टिको पहिलो बृहत जनसभा भएको हो र यसै कारणले गर्दा आज हाम्रो माझमा हाम्रा पार्टीका संस्थापक अध्यक्ष श्री अनित थापाज्यू, सब रिजन सेक्रेटरी केशवराज पोखरेलज्यू र यसरी नै सेन्ट्रल कमिटी सदस्य श्री मणिकुमार राईज्यू र यसरी नै नारी मोर्चा सेन्ट्रल कमिटी सेक्रेटरी पासाङ अग्रवालज्यू, साथै मञ्चमा आसीन अन्य सदस्यहरूलाई सम्बोधनमा राख्दै हाम्रा 22वटै बुथबाट सेक्रेटरी प्रेसिडेन्ट लगायत सम्पूर्ण सदस्यहरूलाई सम्बोधनमा राख्दै हामी जब एउटा बाबु विहीन जस्तै यताउता हिँडिरहेका थियौँ, त्यस समयमा हाम्रा यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापकले जुन चाहिँ साहस देखाउनु भयो र हामीलाई जुन कुरोबाट बचाउनु भयो, यदि उहाँले यो स्टेप नलिएको भए, नउठाएको भए आज हामी छताछुल्लै भएर जाने थियौँ। तर हामी चुङथुङ मेरीबुङ तामसाङ समष्टिबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने आज हामी एकत्रित छौँ, अझै एकत्रित हुँदै जानेछौँ र हाम्रो समष्टिलाई अझ बलियो पार्दै जानेछौँ। र तपाईँहरूले देखिरहनु भएको छ र आज जतिजना हामीबाट छुटेका छन्, हराएका छन्, उनीहरूलाई पनि हामीले समेटेर ल्याउनु परेको छ, किनभने यो मात्र पार्टी हो जसले चाहिँ दार्जिलिङको रक्षा गर्छ, दार्जिलिङको श्रमिक घरको हितमा काम गर्छ, दार्जिलिङको बेकारी समस्याको समाधान गर्छ। र यसै कारणले गर्दा यो पार्टीलाई अझ हामीले बलियो बनाएर लानुपर्छ, किनभने हामीले यस्तो अध्यक्ष पाएका छौँ। योभन्दा अगाडि मैले धेरै अध्यक्षहरूको सामना गरेँ, फेस गरेँ, तर आजको जो अध्यक्ष हुनुहुन्छ उहाँ जस्तो नम्र भावको पाएको थिइनँ। हुनसक्छ तपाईँहरूको मनमा पनि छ होला, तर भन्नु सक्नु हुँदैन। र हाम्रो पार्टीलाई यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जुन पार्टी छ, यो पार्टीले चाहिँ पहाडको सबै समस्या बोकेर लानेछ अनि सबै समस्याहरूको समाधान खोज्दै जानेछ र गर्दै जानेछ भनेर म यहाँ आश्वासन दिन चाहन्छु। किनभने आज हामी चुङथुङ मेरीबुङ तामसाङ समष्टि चाहिँ धेरैवटा चियाबारीले घेरेको समष्टि हो र हाम्रो विशेष मुद्दा नै हाम्रो पर्जापट्टा, हाम्रो लेबरहरूको जुन चाहिँ त्यो श्रमिक दैनिक हाजिरा जुन चाहिँ वृद्धि हुनुपर्छ, त्यो हुनुपर्छ। हामी विश्वास गर्छौँ, हामी आशा गर्छौँ हाम्रो टिममाथि, हाम्रो केन्द्रीय सदस्यहरूमाथि, ताकि यो कुरो चाहिँ फत्ते भएर जाओस्।
उहाँको किताबको परिचय पाउनुपर्छ, हाम्रा गायक गायिकाहरूले आफ्नो सङ्गीत गर्नु पाउनुपर्छ। अनि हामीसित जति पनि फाइन आर्टसित सम्बन्धित छन्, चित्रकलाका भनौँ या स्पोर्ट्सका भनौँ, सबैलाई लिएर हामीले काम गर्न सक्यौँ भनेदेखि हामीले विगतमा जुन चाहिँ भुल भएको छ त्यो भुल सुधार्न सक्छौँ। अनि हामीले आफ्नो जातिलाई झ्याङ्गाउने एउटा ठुलो रुख बनाउने हामीले मौका पाउँछौँ। अनि त्यही सोच लिएर, नयाँ सोच अनि नयाँ विचार लिएर यो पार्टीको जन्म भएको छ। अनि तपाईँहरूले देख्नुहुनेछ अबको नयाँ सोच नयाँ विचारमा हामी जनता बोल्छौँ, हाम्रो नेताले सुन्नुहुन्छ र त्यसमाथि कार्यक्रम गर्नुहुन्छ। यसभन्दा अघि नेता बोल्थे, हामी सुन्थ्यौँ, तर यो मनमा राख्नुहोस्, तपाईँहरूको मनमा पनि कुनै पनि समस्या छ, कुनै पनि गुनासो छ, तपाईँहरू निर्धक्क आएर हाम्रा नेतृत्वलाई भन्नु सक्नुहुन्छ अनि उहाँहरूले तपाईँको कुरा सुन्नुहुन्छ।
अनि यही जुन चाहिँ सोच्ने, एउटा सुन्ने अनि त्यसमाथि कार्यान्वयन गर्ने एउटा संस्कार जुन चाहिँ हो, त्यही हो हाम्रो नयाँ सोच अनि नयाँ विचार। र यति भन्दै आउँदो दिनहरूमा हामी अझै मिलेर जान्छौँ, अझै अघि बढेर जान्छौँ। अनि तपाईँहरूको साथ हामीलाई हाम्रो कार्यमा सधैँ सधैँ चाहिन्छ। अनि हिजो पनि अस्ति पनि मैले भन्दै थिएँ, हामी सायद एक्लो एक्लो थियौँ, एक्लै एक्लै कार्य गर्दै थियौँ, तर आज मेरो छाती ठुलो भएको छ कि तपाईँहरू यत्रो ठुलो मेरो सन्तान मैले पाएको छु। अनि तपाईँहरू यत्रो ठुलो सन्तानले मलाई अनि हामीलाई माया गर्नुहुन्छ। यो माया सधैँभरि रहोस्। हामी कार्यमा सधैँ साथ मिलाएर हिँडौँ। जसरी त्यो समयको माग हो भन्ने गीत बज्दाखेरि तपाईँहरू स्ट्रिटमा गल्ली गल्लीमा निक्लेर त्यो गीत गाउनुहुन्थ्यो, अब हाम्रो कार्यलाई पनि तपाईँहरूले त्यसरी नै सराहना गरिदिनुहोस् भन्ने आवेदन गर्दै तपाईँहरूसँग भेट्न पाएकोमा अत्यन्त गर्वबोध गर्दै म तपाईँहरूबाट बिदा लिन्छु।
आज तपाईँले पनि एउटा कुरा सोच्नु हुँदै होला, मैले पनि त्यो सोच्दैछु। पहिला पहिला गोर्खा जनमुक्ति मोर्चा बनिँदाखेरि पनि यही तकभरकोहरू आउँथ्यो। आज पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बनिँदा पनि तकभरकैहरू लिएर आएछ अनित थापाले। मलाई पनि त्यस्तै लाग्दैछ। तर मेरो अनुभव, पहिला आउँदा हामी पट्टी बाँधेर र डन्ठा बोकेर आउँथ्यौँ, आज आउँदा कोट लाएर आएको छौँ, आफन्तलाई भेट्न आएका छौँ, आफ्नो परिवारलाई भेट्न आएका छौँ। अनि म आज धेरै खुसी पनि छु। म यहाँ बोल्न पाउँदा मैले गल्ती नै गरेँ भने पनि मलाई माफ हुने सम्भावनाहरू पुरा देखेँ, किनकि माननीय उद्घोषक श्रीमान सुरज धड्कर मैसँग एउटै बेन्चीमा बसेर कलेज पढेको, मैले गल्ती बोलेँ भने पनि उहाँले सच्चाइदिनुहुन्छ होला भन्ने आशा राखेँ। अगाडि पत्रकार देखेँ निमेश सुब्बा सिकारु, हामी पनि सँगै एउटै बेन्चीमा बसेर पढेको र उद्घोषक र पत्रकार आफ्नै साथी भएपछि माइक अगाडि त म मात्रै होइन, जो कोही पनि उभिन्छ नि। हामी सबै कमानको मान्छेहरू हौँ। हामी तकभरबाट आज तपाईँ भएकोमा त्यसै आएका होइनौँ। हामी तकभर आज तपाईँ भएकोमा गवाई दिनु आएका हौँ कि तकभर समष्टि जस्तो जहाँ तपाईँले देख्नुहुन्थ्यो डन्ठा र खुकुरी चल्ने ठाउँ, जहाँ मुखले कम्ती बोलिन्छ हातले बेसी बोलिन्छ, त्यो ठाउँबाट आज हामी यहाँ एउटा गवाई दिनु आएका हौँ कि हामी पनि सत्यको साथमा छौँ, हामी अनित थापाको साथमा छौँ भन्ने विचार तपाईँसँग साट्न हामी यहाँ आएका हौँ। अनि तकभरमा म पनि टोकरी बोक्ने, चुनथुङमा तपाईँ पनि टोकरी बोक्ने, हाम्रो सल्लाह पनि मिल्छ, हाम्रो कुरा पनि मिल्छ। हामी 1 किलो खसीको मासु खानु पर्यो भने 3 दिन नागा हुनेहरू हामी नै हौँ। 1 किलो सुँगुरको मासु खायो भने 2 दिन नागा हुन्छ। भैँसीको मासु 300 रुपियाँ पुग्यो। छेत्रीले भन्दा कस्तो कस्तो लागेन? हामी 1 किलो मासु खाँदा 2-3 दिन नागा हुने ठाउँमा बस्छौँ। हाम्रो पनि कतै उन्नति हुन्छ कि भनेर आज यो पार्टीसँग हामी पनि संलग्न छौँ। अनि तपाईँलाई, मलाई र आज जो जो भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीसँग जोडिएकोहरू छन्, हामी सबैलाई अनित थापामाथि एउटा विश्वास छ, यो झन्डामाथि विश्वास छ। भन्छ नि, जुनै जोगी आए पनि कानै चिरेको भन्ने तपाईँहरूले गाउँतिर सुन्नुभएको होला। जोगीलाई राम्रो हेर्नुहोस्, पहिला रातो झोला बोकेर आउँथ्यो जोगी, उनले पनि धोकाइदिएर गयो। हरियो झोला बोकेर जोगी आयो, उनले पनि धोकाइदिएर गयो। फेरि 2-4 कलरको जोगीहरू आए, तर हामीलाई यो जोगीमाथि विश्वास छ। राम्रो हेर्नुहोस्, कान चिरेको छैन। हामी कमानेले राजनीतिलाई मात्रै होइन, साहित्यलाई, संस्कृतिलाई, खेलकुदलाई अनि राष्ट्रलाई धेरै कुरा दिएको छौँ। अब साहित्यकै कुरा गर्नु हो भने भन्दै थियौँ, मैले भन्दै थिएँ एउटा कुरा क्या त, हामी गमबुट लाउँछौँ नि, गमबुट हामी कमाने पनि तपाईँको घरमा पनि छ, मेरो घरमा पनि छ, यसमा अप्ठ्यारो मान्ने कुरै छैन। हिलोमा गम गम दुख्नेलाई चाहिँ हामीले गमबुट भन्थ्यौँ क्या। टक टक बज्नेलाई हामीले टकबुट भन्यौँ। कमानबाटै निस्केको शब्दहरू यो सबै। डाँडाबाट लड्यो भने पुल्डुङ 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 जानेलाई हामीले भुल्डुङ भन्यौँ। हामी कमानमा घुम भन्यौँ क्या, घुम।
घुम थियो पहिला, अहिले छाताको घुम खुट्टीमा लगाएपछि यता घुम्दा पनि त्यत्तिकै, उता घुम्दा पनि घुम। त्यसै कारण तपाईँहरूले देख्नु भएको छ, पातले बस्तीतिर धेरै पहिला जानुभएको होला, कोही बेला मुड खराब भएको सुन्नु भएको होला, डन्ठासँग बसेको पनि सुन्नु भएको होला। तर आज हामी किन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा छौँ भन्दाखेरि हामीले अनित थापाको मुड खराब भएको कहिले देखेको छैनौँ। हामीले डन्ठा बोकेर अनित थापा बसेको कहिले देखेको छैनौँ। अनि हामीलाई यही राजनीतिक पार्टीले, यही राजनीतिक दलले र यही अगौठे हाम्रो जो राजनीतिक पार्टीमा अगौठे भएर बस्नुभएको छ हाम्रो नेतृत्ववन, यिनीहरूले उहाँहरूले हामीलाई हाम्रो लक्ष्यसम्म, हाम्रो जीवन स्तरलाई उठ्नको निम्ति, हाम्रो पर्जापट्टाको निम्ति, हाम्रो मिनिमम वेजेस एक्टको निम्ति हामीलाई हामी कमानेको पनि उत्थान हुन्छ भन्ने हामीले विश्वास गरेको छौँ। अनि तपाईँहरूलाई थाहै छ, विगतको दिनमा ठुलो ठुलो भाषणहरू गरेर गए नेताले, ठुलो ठुलो सपनाहरू देखाएर गए, तर त्यही सपनाहरूमा हाम्रो विपनाहरू बेचिएको छ। राम्रो घरमा गएर सोच्नुहोस् तपाईँहरूले, ठुलो ठुलो आशाहरू देखाएर गए नेताले, ठुलो ठुलो सपनाहरू देखाएर गए, तर त्यही सपना हामीलाई देखाइराखेर हाम्रो विपनाहरू पनि बेचेर गए। उमेर गयो, उमेर गयो। तपाईँले पत्याउनु हुँदैन होला, मैले मात्रै पोहोर बिहा गरेँ, पोहोर नभ्याएर जय गोर्खा भनेको छ हिँडेको छ, जय गोर्खा भनेको छ हिँडेको छ, केही हुन्छ होला भनेको छ, केही भएन। जब अनित थापाको राजनीति सुरु भयो त्यति बेला हामी पनि अनित थापाज्यूसँग संलग्न भयौँ र जुन दिन संलग्न भयौँ त्यो दिन टाउको राम्रो छ भने त केसै झरेछ। हतार हतार गरेर एकजना बिहा गरियो, अहिले घरमा बुहारी छ, सुखी छौँ, डन्ठा बोकेर हिँड्नु परेको छैन, झैँ झगडा गर्नु परेको छैन। अहिले कोट लाएर यसरी आइन्छ, मञ्चमा खदा लगाइदिन्छ, आफैलाई बितेको जिन्दगी हेर्दा माया लाग्छ। अबदेखि राजनीति त्यो लाइनमा जाँदैन, यो विश्वास गर्नुहोस्। यो हामीले विश्वास गरेको, यो टकबरले विश्वास गरेको कुरा हो। अनि जे कुरा टकबरले विश्वास गर्छ त्यो पुग्छ। विगतको दिनमा सुभाष घिसिङको पनि राजनीतिक पतन हुन आँट्दाखेरि उहाँलाई पनि फेरि टकबरले उठाएको हो। विगत दिनमा विमल गुरुङज्यूलाई पनि टकबरले नै उठाएको हो। अनि आज अनित थापाज्यूसँग पनि टकबर सधैँ साथमा छ भन्ने गवाही लिएर आज तपाईँहरू समक्षमा हामी आएका हौँ। तपाईँहरू नसुर्ताउनुहोस्, नेतृत्वलाई राम्रो हेर्नुपर्छ। हामीले विगतमा भुल गऱ्यौँ, मैले भनिरहन्छु त बेलुका सधैँ पनि साथीभाइलाई भनिरहन्छु, विगतको दिनमा केशवराज पोखरेलज्यू एमएलएको इलेक्सनमा उठ्नु भएको थियो, तपाईँको गाउँतिर एउटा पोस्टर टाल्यो होला, हाम्रोपट्टिको पनि उहाँहरूकोपट्टिको एउटा पोस्टर टाल्यो होला, थुप्रैले पढ्नु भएको छ होला। त्यो पोस्टरमा एउटा चिज लेखेको थियो क्या, मलाई साह्रो स्वाद लागेको थियो, पछिसम्म त्यो पोस्टर हेरिरहन्थेँ म क्या त। त्यो उनीहरूको पोस्टरमा के लेखेको थियो भने सारथीलाई होइन स्वार्थीलाई भनेको यसपालिको भोट। सारथी भनेको के हो तपाईँहरू धेरैले जान्नुहुन्छ। सारथी भनेको महाभारतको युद्धमा अर्जुनको सारथी श्रीकृष्ण, अन्त हाम्रो सारथी चाहिँ अस्ति ताप। सारथी पहिल्यै भागिहाल्छ, कहिले लडाइँ लड्नु। विगतको आन्दोलनमा पनि तपाईँहरूले देख्नुभयो त्यस्तै भयो, धेरैको घर जल्यो, धेरैले कुटाई, कुटाइको त कुरा नगरौँ, टकबरको धेरैले कुटाई खाएको छ, ढाडमा डाम अझै छ। अहिले मजाले राजनीति गरिन्छ, पार्टी गरिन्छ, तर एक स्वाट कसैलाई हिर्काउनु पनि परेको छैन, कसैले औँला ठडाउने पनि ठाउँ छैन। यही सन्देश लिएर हामी आज तपाईँहरू समक्षमा टकबरमाबाट यहाँसम्म आएका हौँ।
आज बिहान हामी 8 बजीदेखि श्रीमान अनित थापाज्यूसँग हिजो नै हामी यहाँ आएको मेम बस्तीमा बस्यौँ। त्यस पश्चात हिजो पनि मेम बस्ती अनि मेम कमान साथै पेम्बुङका प्रतिनिधिहरूलाई त्यहाँनिर भेट्यौँ अनि आज पेम्बुङको विभिन्न ठाउँहरू घुम्दै घुम्दै तपाईँहरू समक्ष यहाँ आइपुग्यौँ। र हेर्नुहोस्, मैले यो कुरा किन भन्दैछु भन्दा आउँदै गर्दाखेरि मेम कमान ओह्रालोको 2 किलोमिटर त्यही पनि भत्किएको बाटोमा काहीँ कुहीँ काहीँ कता कता 70 वर्षको बोजूको दाँत झरेर काहीँ दाँत कतै कतै गिजा मात्रै भएको जस्तो बाटो। त्यहाँदेखि यता आउँदाखेरि अलकत्रोको नामै छैन बाटोमा। समाजघर 2002 सालमा हाँगु सुब्बा डिटिएससीका तेस्ताका भाइस चेयरम्यान हुँदाखेरि उद्घाटन गरेको समाजघर डल्लै चुइने हेर्दै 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 आयौँ। अनि आउँदाखेरि तपाईँहरूको त्यही एक्सपेक्टेसन, अघि यहाँनिर पहिला पूर्व वक्ताले भने जस्तो जुनै जोगी आए पनि काँडे चिरेको त्यही उखान दोहोरिन्छ। मेरो पनि यो तेस्रो पल्ट भयो। अनि मैले अघि गाडीमा पनि भन्दै आएँ, अब यो कतिवटा कुरा गर्नु सकेनौँ भने चाहिँ हामी यसरी घरिघरि यहाँ आउनु हुँदैन भन्दै पनि मैले आएँ। किनभने हेर्नुहोस्, कहिलेसम्म यसरी आउने, त्यही कुरा हेर्ने, खदा लाउने, माथि जाने, फेरि जस्तो त्यस्तै यहाँ। तर गल्ती कसको? तर गल्ती कसको? आज यहाँनिर म अघि यो भित्र पस्दाखेरि त्यो देखिरहने अनुहार युवा भाइ बहिनीहरू देखिनँ मैले, अरू बेला देखिरहने। अनि मैले यहाँ सोधेँ, उहाँहरू त यो झन्डा मन पराएन क्या हो भन्दाखेरि होइन, आज पुलिसको इक्जाम हुँदैछ, आज पुलिस कन्स्टेबलको इक्जाम छ, त्यसले गर्दाखेरि त्यो इक्जाम लेख्नु गएको छ भन्दाखेरि मलाई खुसी लाग्यो। हेर्नुहोस्, मैले यो कुरा किन यहाँ भन्दैछु भन्दा आज अलिकति विधानसभा चुनावको पनि कुरा आयो। अनि मैले सायद त्यो चुनाव पश्चात सायद मैले अलिक बेसी प्रकारले वक्तव्य राखेको सायद यो प्रथमचोटि हो। अनि मैले हिजो बेलुका गन्दै थिएँ, जुन, जुलाई, अगस्त, सेप्टेम्बर 4 महिना 4.5 महिना भएछ तपाईँहरूले भोट हाल्नुभएको, 3080 जनाले मलाई हाल्नुभएको, अन्यले अरूको कसलाई हाल्नुभएको। कुरा भोट कसले कता कति हाल्यो भन्ने होइन, कुरा मैले यो 4.5 महिनाको हिसाब गरेँ। 4.5 महिनामा यो पहाडमा बङ्गालमा सशक्त सरकार आउँदा पनि यो पहाडमा 4.5 महिनामा के भयो? यो पहाडमा 4.5 महिनामा भइरहेको घरहरू भत्कियो, राजनैतिक संस्थाहरू लथालिङ्गे भए, भत्ताभुङ्गे भए, मान्छेमा राजनैतिक पार्टीसँगको आस्था अझै हराएर गयो। हाम्रो बाटोहरू अझै गिटी निक्लिन थाल्यो, गिटी अझै निक्लिँदैछ बाटोको, समाज घरहरू अझै चुहिन थाल्यो। बेरोजगार भाइ बहिनीहरू यसरी इक्जाम हुँदाखेरि 500वटा जनाको भ्याकेन्सीमा 15,000 20,000 भाइ बहिनीहरू यसरी रोजगार पाउँछ कि भन्ने पिएचडी गरेको भाइ बहिनीहरू आज के अरे पुलिस कन्स्टेबलको इक्जाम लेख्नु गइरहेको छन्। अवस्था यो भइरह्यो, तर 4.5 महिनामा अरू अन्य कुराहरू केही भएन। केवल फेसबुकमा समाचारहरू आयो, फेसबुकमा समाचारहरू आयो, चिठी आउँछ अरे भनेको कहानीहरू सुन्यौँ। अनि हजारौँ भोटले जितेको प्रतिनिधिहरूले साल बाँड्दै गरेको देख्यौँ। तर यो बेरोजगार भाइ बहिनीको निम्ति बोल्ने मुखहरू भेटेनौँ। घरि एउटै घरमा बस्ने नेताले अर्को छुटेर गइसकेपछि त्यही घरको नेतालाई गाली गरेको देख्यौँ। अनि अहिलेसम्म जाति र माटोको लागि भोट माग्नेले मैले त जाति र माटोको निम्ति होइन तर अर्कै कुराको लागि सघाएको थिएँ भन्ने कुराहरू सुन्यौँ। तर जनताको विषयमा जनताको मुद्दा लथालिङ्गै भत्ताभुङ्गै कुन दुलोमा पस्यो कसैलाई टुङ्गो छैन, कुरा चिठीको मात्र हुँदैछ। मैले यो कुरा किन भन्दैछु भन्दा हेर्नुहोस्, मैले यो कुरा किन भन्दैछु भन्दा 4.5 महिनामा हामीलाई जहिले पनि प्रश्न गर्छ प्रेसले, तपाईँहरूको नयाँ पार्टी खोल्यो अहिले झन् सजिलो, बेला बेला मैले पनि प्रेस वार्ता गर्नुपर्छ, तपाईँहरूको मुद्दा के हो भन्छ। मुद्दा के हो तपाईँहरूको? पार्टीको त मुद्दा हुनुपर्छ भन्छ। मैले यो कुरा भनेको चाहिँ हेर्नुहोस्, हाम्रो मुद्दा चाहिँ यो आज पिएचडी गर्ने भाइ बहिनीले माथि पुलिस कन्स्टेबलको इक्जाम होइन, हाम्रै युनिभर्सिटीमा एसिस्टेन्ट प्रोफेसरको लागि इक्जाम लेख्नु पाउनुपर्छ। हाम्रो मुद्दा चाहिँ मेन बस्तीदेखि यहाँ तपाईँहरूको यो लिङ्गे फाटकसम्म आउने बाटोमा 70 वर्षको बोजूको दाँत फुक्लेर यो जुन गिजाहरू देख्छ त्यस्तो बाटो होइन, तर त्यहाँ अलकत्रोको सानो बाटो हाम्रो मुद्दा हो। हाम्रो मुद्दा त्यो पर मेन कमानमा 2002 सालमा हाङ्गु सुब्बाले बनाइदिएको त्यो कम्युनिटी हल जुन चुइने भएको छ, अध्यक्षले 129वटा च्यादर म 9 फिटे पठाइदिन्छु भोलि भन्नुभएको छ। त्यस्तो समाज घरहरू बनिनुपर्छ। यहाँनिर अहिले पनि बाँस काटेर कमानमा बाँस काटेर रोज लिएर डेरा बनाएर बिहा र मरो गर्ने यो कुराहरूको अन्त हुनुपर्छ। हाम्रो मुद्दा यही हो। जीटीए क्षेत्रमा 30-35 सालदेखि पूर्ण नभएको लगभग 5000 भन्दा बेसी भ्याकेन्सीमा एउटा सबअर्डिनेट सेलेक्सन बोर्ड बनाएर यहाँको युवा भाइ बहिनीले, पढेको भाइ बहिनीले एचएस दिएर आमा कमानमा पत्ती टिप्ने, कलेज पढाउन नसक्ने अवस्था पनि छ हाम्रा आमाबाउको। अनि राम्रो ब्रिलियन्ट भाइ बहिनी एचएस पास गरेर कलेज पढ्नु नपाएको प्रथाहरू पनि छ। तर यदि सबअर्डिनेट सेलेक्सन बोर्ड भएर त्यो ग्रुप सी र ग्रुप डीको इन्टरभ्यू खोल्यो भने एचएस पास गरेर कमानमा काम गर्दै गर्ने भाइ बहिनीले पनि, ट्यालेन्टेड भाइ बहिनीले पनि नोकरी पाउने त्यो बाटोहरू खोलिन्छ। त्यो सबअर्डिनेट सेलेक्सन बोर्डको स्थापना गरेर 5000 जस्तो यहाँको रिक्त पदमा हाम्रो युवा भाइ बहिनीलाई रोजगार दिलाउनु हाम्रो मुद्दा यही हो। अनि सोध्छ गोर्खाल्यान्डबारे तपाईँहरूको के छ यो पार्टीको भनेर भन्नुपर्छ। हेर्नुहोस्, मैले अस्ति पनि आएर भनेर गएको, गोर्खाल्यान्डबारे तपाईँहरूको के छ भन्छ। अनि म उल्टा प्रश्न गर्न चाहन्छु, मैले अस्ति पनि गरेको, गोर्खाल्यान्ड के हो कसले बुझेको छ? गोर्खाल्यान्ड के हो कसले बुझेको छ मलाई भन्नुहोस् न भन्छु म अहिले। गोर्खाल्यान्ड भनेको अघि यहाँ नानी डान्स गरेको हेरेँ, नानीको उमेर सोधेँ मैले, 2007-8 मा जन्मेको होला भन्नुभयो यहाँनिर, 14-15 वर्ष पुगेको भनेपछि। तपाईँहरू जति पनि चेलीबेटी यहाँ हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, 2007 साल आजभन्दा 15 वर्ष अगाडि तपाईँहरूको उमेर कति थियो सोच्नुहोस्। तपाईँहरूको उमेर कति थियो आजभन्दा 15 वर्ष अगाडि? कोही 21 वर्षको ठिटो हुनुहुन्थ्यो होला, कोहीले भर्खर ग्रेजुएट गरेर म काम पाउँछु, यो जुलुसमा हिँड्यो भने मेरो राज्य हुन्छ, राज्य भइसकेपछि म नोकरी पाउँछु भनेर तपाईँ हिँड्नुभएको थियो होला। कोही चेलीबेटीहरू अब आफ्नो राज्य भइसकेपछि आइसिडिएसमा म नोकरी गर्छु भनेर हिँड्नुभएको थियो होला। तपाईँको उमेर 22, 23, 24 वर्ष, 25 वर्ष थियो होला। तपाईँको 40 ले पनि नाघिसक्यो। तपाईँलाई 40 वर्ष पनि तपाईँ पार गरिसक्नुभयो। तपाईँ जहाँको त्यहीँ हुनुहुन्छ। बरु भएको बाटो बिग्रियो, भएको कम्युनिटी हल चुहियो। अनि अझै पनि हामीले मुद्दा के हो भनेर सोध्छौँ। अनि मैले भने नि, म आन्टीहरूलाई सोध्छु, आमाहरूलाई सोध्छु, तपाईँको लागि गोर्खाल्यान्ड के हो? मैले अस्ति पनि सोधेर गएको, गोर्खाल्यान्ड के हो तपाईँहरूको लागि? यहाँ हिजो हामी मेम बस्तीमा गयौँ, त्यहाँनिर जम्मा 7 घर, तर 7 घरमा सबै 60 वर्षदेखि उकालोको बेसी जस्तो पपुलेसन। अनि उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूको निम्ति गोर्खाल्यान्ड के हो भन्दाखेरि उहाँहरूको घरमा गाडी पुग्यो भने त्यही उहाँहरूको निम्ति गोर्खाल्यान्ड हो कि होइन भन्नुहोस् त? त्यही हो गोर्खाल्यान्ड उहाँहरूको लागि। त्यसरी नै आज त्यहाँ भाइ बहिनीहरू, शिक्षित भाइ बहिनी यहाँ देख्दैछौँ हामी, उहाँहरूको निम्ति भोलि पर्सि नै रोजगारको व्यवस्थाहरू, रोजगारको यो बाटोहरू खोलिनु नै गोर्खाल्यान्ड त्यही हो। अनि यहाँ आमाहरू देख्दैछु, हेर्नुहोस्, यहाँ आमाहरू जो हुनुहुन्छ, आमाहरूले तपाईँहरूलाई सोध्छु, तपाईँहरूको निम्ति गोर्खाल्यान्ड के हो भन्नुहोस् त? तपाईँहरूको निम्ति गोर्खाल्यान्ड तपाईँ जिउँदै हुँदा तपाईँको जीवनकालमै तपाईँले खाई नखाई कमानमा दुःख गरेर पढाएको छोराछोरीले तपाईँ यो संसारमा रहँदै उसले एउटा राम्रो रोजगार पाएर गरी खाएको हेर्नु चाहिँ देख्नु पाउनु चाहिँ त्यही गोर्खाल्यान्ड हो तपाईँको लागि।